सबैको टार्गेटमा रास्वपा, पुराना दलका शीर्ष नेतामा चुनाव हार्ने डर। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा छोटो समयमै नेपाली राजनीतिमा प्रभावशाली शक्तिका रूपमा उभिएको छ। त्यसकारण अहिले पुराना दलहरूको प्रमुख निशानामा रास्वपा नै पर्न थालेको हो। अघिल्लो निर्वाचनमा कमजोर संरचना हुँदाहुँदै पनि उल्लेख्य सफलता हासिल गरेको रास्वपाले आगामी निर्वाचनमा अझै ठूलो लहर ल्याउने सङ्केत देखाएको छ। यही माहौलका कारण पुराना दलहरू आत्तिएको विश्लेषण हुन थालेको छ। यही आत्तिने क्रमको परिणामस्वरूप पछिल्ला दिनहरूमा एमाले, कङ्ग्रेस, नेकपादेखि साना दलका नेताहरू रास्वपामाथि आक्रामक अभिव्यक्ति दिन थालेका छन्। सबैभन्दा मुखर रूपमा रास्वपामाथि खनिएका व्यक्ति हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। आलोचकलाई कठोर शब्द प्रयोग गर्न कन्जुसै नगर्ने ओली केही दिनअघि रास्वपालाई बतासे अन्डाको संज्ञा दिँदै आक्रोश पोखिरहेका थिए। त्यसपछि पनि उनको आक्रमण रोकिएको छैन। झापावासीहरूसँगको भेटघाटका क्रममा उनले राष्ट्रघाती तत्त्वहरूले अराजकता सिर्जना गरेर आफूमाथि आरोप लगाउने काम गरिरहेको दावी गरे। ओलीले गत भदौ 23 र 24 गतेका घटनालाई सङ्केत गर्दै केही तत्त्वहरूले ठूलो उपद्रो मच्चाएर राष्ट्रिय स्तरको अराजकता सिर्जना गर्ने प्रयास गरेको बताएका छन्। आफू त्यसबारे पहिलेदेखि नै सचेत भए पनि पूर्ण रूपमा रोक्न नसकेको उनको भनाइ छ। आगजनी तथा हत्या गर्नेहरूले उल्टै आफूमाथि हत्यारा, षड्यन्त्रकारी र घृणित आरोप लगाएर देशलाई बदनाम गरिरहेको ओलीको दाबी छ। ओलीको यो अभिव्यक्ति प्रत्यक्ष रूपमा रास्वपा र झापा 5 का उम्मेद्वार बालेन शाहप्रति लक्षित गरेको देखिन्छ। यद्यपि ओलीले नामै किटान गरेर कसैले आरोप नलगाए पनि उनको भाषाशैली र सन्दर्भले रास्वपा र बालेनलाई नै निशाना बनाएको प्रष्ट देखिन्छ।
पछि कोही लुट्न गएका थरीलाई भित्रै राखेर बाहिरबाट आगो लाएर भित्रभित्रै मरे, लुट्न गएका ठाउँमा मरे, कोही आम फालेर मरे, कोही आगो लागेर मरे, कसैको शनाखतै हुन सकेका छैन अहिलेसम्म। को मान्छे हो के हो अत्तो पत्तो छैन। त्यस्तो मान्छेहरू मराउने को हुन् यिनीहरू, यी मराउनेहरू? अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउनेहरूले हाम्रा विरुद्ध, गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध, षड्यन्त्रका पोकाहरूले हाम्रा विरुद्ध यस्ता घृणित लान्छना लगाएर, झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्न खोज्ने, सबैले बा भने भन्ने रिसले यिनीहरूले केही मान्छे मार्ने परिस्थिति बनाएर अनि ऊ चाहिँ हत्यारा हो भनेर आगो लगाएर मार्ने उनीहरू अनि हत्यारा भन्ने केपी ओली।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि रास्वपामाथि खनिएका छन्। केही दिन अगाडि एक कार्यक्रममा बोल्दै प्रचण्डले रास्वपाले सोसल मिडियामा स्टन्टबाजी गरेर जनतामा भ्रम छर्ने काम गरिरहेको टिप्पणी गरे। उनले रास्वपामा विचार र सिद्धान्तको खडेरी परेको आरोप समेत लगाउँदै निर्वाचनका बेला सामाजिक सञ्जालमा लोकप्रिय नारा र प्रचार बाहेक केही गर्न नसक्ने बताए। मुलुकलाई घन्टी बजाएर मात्रै केही नहुने भन्दै उनले सबै वामपन्थी शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुपर्नेमा आह्वान समेत गरे। सबै वामपन्थी शक्तिहरू एकजुट भए मात्र मुलुक र जनताको हित हुने उनको तर्क थियो। प्रचण्डको अभिव्यक्तिलाई पनि धेरैले रास्वपाको बढ्दो जनसमर्थनप्रतिको चिन्ता र असहजताका रूपमा व्याख्या गरेका छन्। एक समय आफूलाई वैकल्पिक शक्तिका रूपमा उभ्याएका प्रचण्डलाई अहिले नयाँ पुस्ताको आकर्षण रास्वपातर्फ सर्दै गएको यथार्थले थप दबावमा पारेको छ।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइरहेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। त्यसकारण तपाईहरू सबैलाई धन्यवाद भन्दै र बाँकी रहेका सबै युवा कमरेडहरू र पुराना कमरेडहरूले पनि सोच्नुहोस्, हामी सबै मिलेर एउटा विशाल भवन निर्माण गरौँ, समाजवादी भवन। त्यसले मात्रै देशको र जनताको सेवा गर्छ।
काङ्ग्रेसका केही नेताहरू पनि पछिल्ला दिनहरूमा रास्वपा लक्षित अभिव्यक्ति दिइरहेका छन्।
उनीहरूले एमाले र नेकपाका नेताहरूको भाषालाई प्रतिध्वनित गर्दै बालेन शाहले जेनजी आन्दोलनको आवरणमा देश जलाएको जस्तो आरोप लगाइरहेका छन्। नयाँ भनिएका दलहरूले मुलुकलाई निकास दिन नसक्ने दावी गर्दै काङ्ग्रेस नेताहरू आफ्नै अनुभव र इतिहासको गुणगान गाउन व्यस्त देखिन्छन्। पुराना दलहरूकै कारण मुलुक सङ्कटमा परेको आरोप खेपिरहेका बेला काङ्ग्रेस नेताहरूको यस्तो अभिव्यक्तिलाई आत्मरक्षात्मक प्रतिक्रिया मान्नेहरू पनि छन्। यसमा मात्र सीमित नभई अन्य साना दलका नेताहरू पनि रास्वपामाथि आक्रोश पोखिरहेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, उज्यालो नेपाल पार्टीका नेताहरू लगायतका व्यक्तिहरूले पनि रास्वपाको भूमिकामाथि प्रश्न उठाइरहेका छन्। यी सबै अभिव्यक्तिहरूले रास्वपा अहिले एक्लै भए पनि सबै दलको साझा निशानामा परेको स्पष्ट देखिन्छ। यद्यपि रोचक पक्ष के छ भने यति धेरै आक्रमणका बीच पनि रास्वपाका वरिष्ठ नेता बालेन शाहले अन्य कुनै दल विरुद्ध प्रत्यक्ष टिप्पणी गरेका छैनन्। उनी मौन देखिए पनि रास्वपा भित्रबाट भने पार्टी सभापति रवि लामिछाने आक्रामक रूपमा प्रस्तुत भएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लामिछानेले लेखेको स्ट्याटसले राजनीतिक वृत्तमा ठूलो तरङ्ग ल्याएको छ। उनले लेखेका छन्, गिद्धले सिनु लुछे जस्तै लुछिएको यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुल्ला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुल्ला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाब र धम्की स्वीकार्दैनौँ। फागुन 21 कुनै सामान्य मिति होइन, नेपाली इतिहासको माइलस्टोन हुनेछ। फागुन 21 पछि आउने संसदमा प्रतिपक्ष समेत नयाँ हुनुपर्छ। सर्प त एउटा पनि पाल्न सकिँदैन। समग्रमा रास्वपामाथि भइरहेको यो सामूहिक आक्रमण नै रास्वपाको प्रभाव विस्तारको सङ्केत हो। जबसम्म कुनै शक्ति चुनौतीको रूपमा उभिँदैन तबसम्म उसमाथि यति व्यापक रूपमा हमला हुँदैन। अबको मुख्य प्रश्न भनेको यी सबै आरोप, प्रत्यारोप र आक्रामक अभिव्यक्तिका बीच जनता कसको पक्षमा उभिन्छन् भन्ने हो। यो प्रश्नको सही उत्तर फागुन 21 पछि सबैले पाउनेछन्।